कुरा यो सुशासन सुनिश्चित गर्ने कुरामा हामी सबै प्रतिबद्ध छौँ। त्यहाँ सहभागी दलहरूले पनि त्यही कुरा गरेका थिए, जेनजीका प्रतिनिधिहरूले पनि त्यही कुरा गरेका थिए। त्यसमा विमति हुनुपर्ने केही कुरा छैन। हामीले आफैले पनि के भनेका छौँ भने यो सरकारको कार्यभार भने निर्वाचन हो, समय पनि धेरै छैन। तपाईँहरू निर्वाचनमा गम्भीर हुनुहुन्छ भने त्यो किसिमको परिस्थिति निर्माण गर्नुहोस्, यो आग्रह पूर्वाग्रह राख्ने कामहरू चाहिँ नगर्नुहोस्। तर जसले नियम कानुन तोडेका छ र सत्ताको दुरुपयोग गरेका छ, त्यो त संरचनाहरू छन्, राज्य संरचना छ, त्यसको लागि चाहिँ निगरानी गर्ने, छानबिन गर्ने, त्यसमा त हामीले कसैले पनि त्यो छानबिन गर्नुहुन्न भनेर भनेको छैन। त्यस्तो चाहिँ कोही चाहिँ छानबिनको दायरामा आउनुपर्ने कसैको राज्य संरचना बसेर पदको दुरुपयोग गरेका छ भने त्यसको छानबिन नगरेर त कसले भनेको छ अरे? हिजो पनि भनेको थिएन, आज पनि भनेको थिएन। तर बिना प्रमाण, बिना आधार, पूर्वाग्रह आग्रहका आधारमा गर्नु हुँदैन भन्ने कुरा फेरि चाहिँ यो स्वाभाविक कुरा नै भइहाल्यो। त्यसकारण सुशासन का कुरामा राज्यले गर्नुपर्ने, सरकारले गर्नुपर्ने काम त्यो पनि गरोस्, तर सँगसँगै ध्यान चाहिँ निर्वाचनमा केन्द्रित गर्छु। हामी निर्वाचन गर्ने म्यान्डेट लिएर आएको प्रधानमन्त्रीले भनिरहनु भएको छ भने त्यसमा केन्द्रित हुनु पर्यो, त्यसको आधार सिर्जना गर्नु पर्यो, त्यसको वातावरण सिर्जना गर्नु पर्यो। बाहिर जुन चाहिँ हतियार गएको छ त्यसलाई चाहिँ फिर्ता ल्याउनु पर्यो, जो चाहिँ जेल तोडेर भागेका छन् त्यसलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्यो र समग्र रूपमा चाहिँ निर्बाध रूपमा जनताको बिचमा जाने वातावरण बनाउनु पर्यो। तिनै कुराहरू त्यहाँ भएको छ।